हाम्रो घर चाहिँ फेरि ल जानु पर्यो, चिया अब जानु पर्यो।
ढ्याउ गर्दाखेरि
भन्नु न। छुट्यो कि खुट्टा पिरो भएर मर्न आँटिसक्यो। गयो आएर पुग्दिनँ नि बेर
सियोलाई मम्मीलाई।
आचे खान्छु।
You ready? Are you ready? Are you ready? Good morning.
मेरो भाइ यहाँ छ। हेलो, के छ हाल खबर? Good morning. भर्खर उठिरहेको छु म चाहिँ। भाइ चाहिँ के भन्दा ला बिहान बिहानको नजारा हेर्नलाई बिहानै उठ्नुपर्छ भन्दा ला होइन। त्यही हो, अब चाहिँ मुखसुख धुनु पऱ्यो, खानासाना बनाउनु पऱ्यो, भाइलाई रेडी गर्नु पऱ्यो, स्कुल पठाउनु पऱ्यो। बाबा त्यहाँ तल के लाग्नु भएको त, मम्मी हुनुहुँदो रहेछन् क्या। बाबा डेरी जानुभयो होइन, मम्मी गएर आउनुभयो। हजुर ल ल उठिसकेँ मम्मी, अब म भाइलाई पनि खाइहाल्छु पकाएर। यस्तै छ घर आएपछि कुरो। मुनेहरू पनि कराइरहेछ। यस्तै हो हाम्रो घर। भ्यू चाहिँ यति राम्रो छ बिहान बिहान मर्निङ भ्यू। यहाँ यता साइड चाहिँ काठमाडौँ छ हाम्रो मेरो। त्यही हो, अब हेरौँ आजको दिन कसरी बित्छ। मम्मीले कराइसक्नु भयो।
मिल्दै आमा म नुहाएर यस्तो रेडी भएर लिएर आइसकेँ। ऊ आँखा यसो जिम्मिरहेछ, ऊ एउटा यस्तो यस्तो गर्दैछ।
अब म अल्छीलाई यस्तै त हो नि। त्यही हो, अब चाहिँ
आज त्यस्तो राम्रो भ्यू देखिएको छैन, हिजो चाहिँ कडक देखिएको थियो।
मलाई त यही पनि हरियाली र मजा आइरहेछ नि। ल यस्तो यहाँभन्दा के चाहियो ल।
हिजो घाम लागेको थियो अनि टलक्क टल्किएको थियो नि त, होइन त्यही भएर। ल
ए हाम्रो घर बन्नै बाँकी छ। यिनीहरू वा चकचके
भिडियोको लागि भिडियो बनाउँदाखेरि नाटक गरेको थियो, सानो भएर त हो हो ल
हो र फेरि ल चलाइ उत्तिकै चकचक नगर्ने तिमीहरू दुइटा।
मिलिहाल्छ नि अब।
ल ल मिल मिल। चिया खै त, चिया पकाएको छैन? चिया खानु पऱ्यो, चिया अब जानु पऱ्यो।
ज्याटी गरेर भोलि ढ्याउ गर्दाखेरि उपचारमा जाऊ भन्छु म पनि।
मैले पैसा ल्याऊ भन्छु नि,
मन नदेऊ भन्छु भन्नु न।
म त कहाँ जाऊ उहीँ जाऊ भन्छु।
मम्मी के भन्नुहुन्छ?
भकारमा सोरी खाउँ भन्छु के भन्नु,
भाइ तिमी के भन्छौ?
पूजा गर्ने मन छैन भन्छ।
मोबाइल मात्रै हेर्छु भन्छ।
कान्छी तिमी के भन्छौ?
ऊ बिहान डोको भन्छु।
बिहान बिहान म सबलाई उठाउँछु, त्यो पनि ओछिन ओछिना गएर होइन। यस्तै छ, हामी गफ हानेर बसिरहेछौँ।
ए
अब खाना पकाउन बितिसक्यो, बितेन भाइ?
हामीलाई यो जिली गान्डे त अस्ति यति यति जस्तो भयो जस्तो लाग्छ नि, तपाईँहरूलाई चाहिँ हामी यत्रा थियो यस्ता यत्रा भयो जस्तो लाग्दैन?
भने तैँले म तेर्दा मलाई कति पिरो पऱ्यो त्यो। मैले
यसले भनेन भने त मलाई कति रिस उठ्छ त। रिस उठ्दैन, मलाई रिस उठ्दैन।
हस्पिटलमा यत्रो च्यापेर यत्रो यसरी घुम्नाएर मैले ल्याएको मान्छे अहिले भन्दाखेरि म आँखा तर्दाखेरि मलाई के भइछ होला।
ल यही हो हाम्रो गोठ यताउति छ।
छैन।
बाबा अब वस्तु धन्दा गर्न जानुभयो। यहाँ चाहिँ गोठ हो, उयो चाहिँ हाम्रो बारी, अनि ऊ अनि हाम्रो बारी छ, लास्ट टाढा छ। घाँस बोकेर लिएर आउने झौझौ छ, बाबाले कहिले कहिले लिएर आउनुहुन्छ। ल कान्छु, अब म माम पकाउँछु, दादालाई बितो, दादा त पूजा गरिहाल।
मम्मीलाई भाँडा माझिदिनु भएको थिएन,
मम्मीले मारिदिनुहुन्छ। छिटो छिटो छिटो।
त्यही भएर म बसिरहेको छु।
कान्छु, ए मेरो कान्छु।
नत्र यसलाई कान्छीलाई म पिटेर राखिदिन्थेँ।
मम्मीले भाँडा माझिहाल्नुहुन्छ नि,
ल ल ल ल तिमी पनि तिम्रो काम गर।
माझिदिनु पर्छ नत्र हामी।
भइहाल्छ। दादा अहिले पड्काइसकेको छ।
अब खाना पकाउनु पऱ्यो। अब यहाँ चाहिँ हाम्रो गौँ हालिदिने कार्यक्रम भइरहेछ नि त। मुनि मुनि ला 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 आउनु नि त। अब अहिले पछि हाम्रा बथानहरू सब आउँछ। भयो सानो। ए यिनीहरू मुनि मुनि ला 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 आउनु नि त बाबा, पठाइदिन्न। मम्मी बोलाउनु।
ल यसरी खान लाखान् हाम्रा मुनिहरू। यिनीहरूको चाहिँ यहाँ खाने ठाउँ, गहुँ मकै खाने ठाउँ हो। ओ कान्छी के गर्नु लाग्छौ त्यहाँ? भौ भौ गर, भौ भौ गर। 10-12 भइसक्यो होइन, खानासाना पाकिसक्यो। अनि मैले चाहिँ अम्लेट पनि बनाएँ, अम्लेट पाक्दैछ। अनि भाइलाई उम्काइ पनि सक्यो। अब मम्मी कतिखेर आउनुहुन्छ घाँस लिएर, बाबा कस्तो धन्दा गर्दै हुनुहुन्छ। अब चाहिँ एकैछिनमा खाने हो खाना। कहिले खुवाउने हो र दही चिउरा?
खै खै गएछ हाम्रो गाई पेङ्लिङ भएछ।
पेङ्लिन भइछ। डाँठ आमा यहाँ हेर डाँठ। ए मलाई पनि टोक्छ। हाम्रो गाई पनि हेर्नुहुन्छ तपाईँहरू, हेर्नु। यो त बाबा आइहाल्नु भयो। हाम्रो बाबा के अरे गोठाले कि के अरे भन्नुहुन्छ तपाईँ? म को हो अरे? म काम गर्ने है, भकारो सोर्ने मान्छे भन्नुहुन्छ। हो पनि, बाबाले नै सोर्नुहुन्छ। ए उहाँसम्म परैसम्म छ, बाख्रा चाहिँ बाहिरै छन्। ए कोराली, ल बाबा यिनीहरूको नाम भनिदिनु त। मै भनौँ, यो ठुलो कालो यसको नाम, यसको कोराली, यसको जोगमाया, आमाको नाम जोगमाई, तर आमाको गाई भएर जोगमाया है। अनि यो चाहिँ पाँच खालको गाई, यो रिसा छ लास्ट। अनि यो चाहिँ रिसा चोर होइन, यसको नाम चाहिँ चोर हो, किनभने यो भुसा बाहेक अरू केही चोर्दैन कि, 24 घन्टा भुसा चोर्ने। यो चाहिँ एक सिँगे, किनभने यसको सिँगै छैन, एउटा भाँचियो। अनि छोड। अनि यो चाहिँ सानो कालो, यो नि लास्ट रिसा छ, यसलाई केही गरी औषधि सौषधि खुवाउन पऱ्यो भने यो उहाँ पुग्छ। यो भाइ नाम राति काली गाई। ए हो हाम्रो यतिवटा छन्। यता चाहिँ खोर, बाख्राको खोर हो, यहाँ बाहिर छ बाख्रा चाहिँ, यता मेसिन छ, बाबा यताबाट जानुभयो। यो ऊ त्यताबाट पनि छिर्न मिल्छ, यता चाहिँ गाईबस्तुको लागि, यता चाहिँ बाख्राको लागि। त्यही हो। के गाई चाहियो के? यस्तो मजाले उग्राएर बसेको यता। ल हेर्नु, यस्तो मजा छ घर, काम गर्न चाहिँ दुःख छ, नत्र हेर्नलाई मजा छ। बाबा बिहानदेखि यहीँ हुनुहुन्छ है। ओइ ओइ हेर्न, म अब नचिनिने भएर तर्सेका। ऊ त्यहाँ मुनि पनि छ, एउटा सानो मुनि पनि छ, ऊ त्यहाँ छ, यहाँ भयो। यो नि हाम्रो पेङ्लेन छ होइन, बाबाले पेङ्लेन भन्नु भएर मैले जिस्काइरहेँ। त्यही हो। यसलाई चाहिँ के चाहियो, के चाहियो? चिन्दैनस् मलाई? ह्याट, चिन्दै नचिन्ने है उनीहरू। भुसा यता छ, यति झिँगा लाग्ने भएन फोहोर भएर। घाम अहिले यस्तो छ, वेदर पनि राम्रो छ। ल अब माम खानुपर्छ, तिन यिनीहरूलाई उ गरेर भकारो सोर्दै हुनुहुन्छ बाबा, यसरी सोर्ने गरेको छ हाम्रो चाहिँ। अनि उता लग्नुभयो त ए पखाल्नलाई, हिलो बर्खाकोमा यसरी बगाउने गरेको छ उ त्यहाँबाट। यहाँ चाहिँ पुरै हाम्रो फिटिङ बाबाको कन्सेप्टमा बनाएको घर हो यो सब। मोडर्न घरमा यसरी के भन्छ अरे बाबा यसलाई, बार्दली, बार्दली यसरी हालेर अनि हाम्रो घर बन्दैछ। अझै पनि 2 वर्ष भयो बन्दैछ भने अझै बन्दैछ हाम्रो घर। अब त्यहाँबाट बगाउनुहुन्छ, नत्र हिउँदमा चाहिँ यसरी यहाँ थुपार्ने हो यसरी। त्यो चाहिँ अब मकै पनि त्यत्रो भइसक्यो, गोडाइसक्नु भयो हिजो। ए हो वेदर देखाएरै बस्ने हो म त, यस्तो राम्रो भ्यू छ। लुक अब पखाल्ने,
भित्र कुट्छु
अरे कुचो कुचो लिएर आउनु पऱ्यो। कता साइड? कस्तो डर लाग्छ यहाँ। चाहिँ बढार्न पर्छ अझै। भाँडा नि माझिसक्यो। यता हेर न के के नै गर्न आइ भनेर। कान्छो राम्री देखियो भनेर हाँसेकी हो यो हुन चाहिँ। के त हो कि होइन, तँलाई राम्रो देखियो, मलाई नि टिका।
मेरो त झिक्नु दिइहालेँ, यही दिन्छु माथिहरू ल्याएर।
दिएन तँसँग कलेजी टिका रहेछ, म थोरै लग्छु।
ल यो चाहिँ पैसा दे, 50 रुपियाँ यतिको एउटाको, होइन होइन यतिको चारवटाको 50।
पहिले राख्नु दिन्छ। राम्रो देख्यो मलाई।
अर्काले किनेको आमा मलाई कस्तो नराम्रो देखेको।
कान्छी
मेरो कपी क्या राम्रो देखेको, टक्क same to same. Wait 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 wait, यहाँ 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 टक्क क्या मिलेको। उसको नि रातो टिका यहाँ देखाइदियो है, उसको नि रातो टिका उही हो क्या, सेम हो क्या, सेम।
हामी जेठी कान्छी त हो नि कान्छी। आमै के खाएर आइस है गदा। ए छी
मुसो त ल्याइन बिरालोसँग राखेको त हाल्ने के खाँदा म सुत्दिनँ भयो।
छी थट। ए कान्छी कहाँ गएर आइस? घरमा यस्ता भएपछि कार्पेटको हालत त्यस्तो हुन्छ पुरै। के गली के गली के माया नगरी नि नहुने तट। म चाहिँ बढार्दै थिएँ यहाँ, बढार्दैछु यहाँ होइन। ऊ त्यहाँ हेर्नु, त्यहाँ सुते पनि। आऊ कहाँ छुते कि उहाँ के नि भएर सुते है ऊ। यस्तै छ। म चाहिँ यसो खोले चलाउँ भनेर आएको। यता खोले पाक्दैछ, यता चाहिँ पाकिसक्यो। डिफ्रेन्ट डिफ्रेन्ट खोले पकाउनु पऱ्यो नि त। पानी आइरहेछ यी। मेरो मम्मीलाई 2 कप चिया चाहियो रे। अघि पहिला चाहिँ भन्नु भएन चाहियो भनेर है। मैले पकाइसकेर टक्क रेडी गरेर अब हिँड्छु भन्दाखेरि 2 कप चाहियो रे। अनि त्यही बेला पानी पनि आयो के। अब मैले के गर्ने, पहिला त सानो आइथ्यो, पानी परेन ल्याउने होला त अरे। अब ल भनेर लैजाऊँ, पानी आइरहेछ। के हो गर्ने चाहिँ के हो यो मम्मीहरूलाई? अहिले फोन गरेको फोन पनि उठाउनुहुन्न फेरि। हैट, यहाँ रिस उठिरहेको बेला दिक्कै लागिसक्यो यार मलाई। रोइदिउँ कि क्या हो एकचोटि। मलाई जिन्दगीले पुरा यो कहाँ छ यार, रहे पनि के गर्छ हौ यो पानी। यो पानीलाई भर हुने होइन कि, मौसम र मायाको भर हुँदैन भन्थे, हो नै होला कि, हुँदैन जस्तो छ यार। हेर अघिसम्म त्यत्रो ठुलो परिरहेको थियो, अहिले हल्का रहिसक्यो। अब के गर्ने म, लैजाने कि बस्ने कि पकाउने कि के गर्ने के गर्ने? पकाइदिन्छु अब एक कप अनि जान्छु। चिया रेडी गरेर हिँडेँ।
त्यो अघिको हात
बारीमा आएर मम्मीहरूले चिया खाइवरी सक्नुभयो है। मम्मी काट्दै हुनुहुन्छ, हामी चाहिँ बसिरहेको। घाँस काट्नु पर्यो, यसरी घाँस काट्ने हो सबै। मम्मी मम्मी मम्मीले अघि भर्खर एउटा मार्नु भएको हो त, के डराउने हो र?
हाम्रोमा त केही पनि छैन
म त तर्सिहालेँ नि, म तर्सिनँ।
जाग होइन, म त अलि आलो होइन, म अलि दुईजना भयो होला।
कस्तो आमा कस्तो तर्स्यो एकैछिनलाई त।
ए अब खाने होइन बाबु,
बोबा
माथिलाई माथिको कुनी
हजुर गरुको होला माथिको, अनि त्यही भएर म खानु भएको सक्दिनँ म त्यही।
हो र, मेरो त एक दिन काम गरेपछि त कैँडा लाग्छ नि, सधैँ गरे र।
यो चारभारी हुन्छ अनि अहिले खानु त्यसो भए त।
हाम्रो मम्मीले चाहिँ होइन सबलाई भरिया बनाउँछन् है, अरू केही काम गर्न नआए नि हाम्रो मम्मीले चाहिँ भरिया चाहिँ बनाइदिन्छन्, हो कि मम्मी?
हिजो भाइ आमा मामा है गोरुकोमा गोरुको भारी हाल्दैछन् है, बारी त उस्ने भारी त्यहाँनिर उस्नेर फ्यालिदिएर माथि रुममा थियो नि त, अनि फ्यालिदिएर गएर गर्दै गएर अनि टी सर्ट यसरी फ्यालेर फेरि उसको फ्याल्ने यसो राख्ने होइन नि त, गएर यसरी फ्यालेर खाता यसरी सुतेर हजुर चाहिँ किन रोक
अँ अँ
बोको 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 बोको
भन्दाखेरि भन्दैन।
ए भनेपछि मम्मी यति अत्याचार गर्ने, तपाईँले छोरछोरी पाएको चाहिँ के अत्याचार गर्नु हो मम्मी? जनता जान्न चाहन्छन् मम्मी, भन्नु छोरछोरी पाएको अत्याचार गर्नु हो
जनता जान्न चाहन्छौँ हामी, जनता जान्न चाहने होइन, हामी जान्न चाहन्छ।
भन्नु मम्मी।
सुख काटेर बस्नु बस्नु काम कसले गर्यो होला?
यत्रो सुख छैन, यत्रो घाँस ल्याइदिनु लाख।
ए मम्मी यो सुख होइन,
हो सुख यही हो, काम नगरी सुख कहाँ पाइन्छ त खानु?
यही हो। हो ल सिक्ने ताली ताली।
ताली ताली सिकाउनु पर्छ।
अब मेरो एउटा त क्यामेरा छ बिस्तारा।
म ताली पकाउँछु होइन, दुइटा दुइटा।
ल ल ल हामी जान्छौँ।
यो तल
आमा यो मलाई हो,
अनि म चाहिँ भाइ हालिसकेँ हो। मम्मी म यो बोक्छु क्या, यो त्यहाँनिर चप्पल छ, अनि म तल आएर फेरि जानुपर्छ।
ओइ
मैले चप्पल त्यहाँ छोडिदिन्छु।
ल्याङ नगरेर छोड। ओइ यो मम्मीको हेड बोक्ने हो।
आमा म
मुनि बोक्छ छोड्दे।
मेरो चप्पल यहाँ तल अनि
माथिकोहरूको छ आनन्द गर्नु।
त्यसो हुन्छ जुन हलुको म त त्यही हो कि दुवा खोलाको क्या भुइँमा।
ल उसले पनि भारी बोकिसक्यो। अब मलाई कहाँ, मम्मी कहाँनिर छ अरे उता नागाथाना। ल अब म जान्छु। यहाँ हेर यति साह्रो दुःख गर्नुपर्छ हौ हाम्रो त। बिस्तारो सानो गर्छ।
सानो हो
ले म सानी त भन्छु नि। मम्मी कति धेरै चिप्लेगिरा हो। मम्मी कुन हो भारी उत्योको? आमा कस्तो खानु हौ, अप्सन पनि छ, हलुको भए बोक, नसके नबोक अर्को बोक। यस्तो अप्सन कसैले दिन्छन्? मोबाइल हिला गाडी भन्ने लाग्ने। ए हरिराम, मभन्दा ठुलो भारी हो, कसरी बोकेर लाने हो? सक्छु कि सक्दिनँ भन्ने कुरो हो। ए लामो लामो हो कि के हो यो? यो भारी बोकिसकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर के हो, के गर्ने हो? नाम्लो सानो त भयो। आमा मामा मारेल आमा। यो मम्मीले एक दिन आएर पनि सुख चाहिँ दिँदैनन् हौ। सुड्डी बुढी मम्मी लास्ट गरौँ त भारी। बोकाइहाल्नु भयो नि मम्मीले भारी। भारी त गरौँ छैन यो वाला त। खुट्टा बाटो हेर बाटो। अहिले चाहिँ अब रोपाइँ गर्ने बेला हो नि त यो, त्यही भएर खेतमा भएको घाँसहरू पन्छाउनलाई हो। मम्मीलाई मौकामा चौका परिरहेछ। कुलो हो यो। अब चप्पल लाएर जान सकिन्न होला, बोक्ने त होला नि हातमा। गरौँ त छैन, उयो उकालो लाग्नै गाह्रो हुन्छ क्या। त्यही हो, आजको दिन त मजाले बितिरहेछ यार। घर आएपछि त के उत्तिकै बितिहाल्छ। अहिले कति बज्यो? अहिले बन्द नि 4 बजिसक्यो। अब एकैछिन तलहरू जानु पर्यो।
अरू नआए त त्यही आर्मी।
मेरो मुखमा पानीहरू यता दिदीले यसरी बनाए होइन, एकदम मिठो छ यसको हात चाहिँ,
निन्द्रा लाग्यो भने सबै उठिन्छ नि।
मिठो, yummy. Thank you so much.
Welcome.
Yummy. पिरो भएर मर्न आँटिसक्यो,
पानी खान त।
मर्छु कि क्या?
ल स्वाद लिएर खान, पिरो हुँदैन के? ए टुप्पो जाने हालेर त अनि के टुप्पो
मिठो भयो फेरि।
करेन्ट के खाने होला यसले?
मैले खान्न नि।
मै अगबारे के खाएकै हुन्न।
यति साह्रो मिठो हो तर यस्तै हो क्या, पिरो भने खानु सक्नुहुन्न। आँसु म यसलाई पिरो नि नहुने रहेछ कि मैले ओभर रियाक्ट। आँखाबाट आँसु आइसक्यो, पुरै रुन लाग्यो। औधी गर्नु यार कस्तो।
खोज्न आएको क्या मेरो।
मलाई चिनेहरूलाई चाहिँ आज चाहिँ तिमी यहाँ आऊ के बस्नलाई, के खाने हो के लाउने हो?
के दिने हो, के खुवाउने हो?
हामी ठिक्क बनाइदिन्छौँ। के खान्छौ छोरी, तिमी के खान्छौ?
मेरी मा जे भन न, तिमीले मायाले जे पानी नै खाइदिन्छ।
के खान्छौ त? तताउनु नुन पानी।
हुन्छ, अलिकति चिनी नै हाल्नु है, अलिक मिठो चाहिन्छ मलाई।
ल ल ल छोरी ल मेरी।
एक त चिउरा र सादा चाउचाउ खाइहाल्यो, अहिले नाटक गर्ने।
चिउरा मात्र होइन, मासु नि खाऊ खान त।
मासु चिउरा अचार काँक्रो।
Thank you so much.
म निसाला।
यसको एउटा निकालेर निशा खोइ यता आऊ त, यता देखाउ त, तिमीलाई यहाँ टाँसिदिनु पर्छ कि क्या, डेन्टिस्टलाई भनौँ है। उहाँ बारी बाटोमा छ भारी, बाटोमा हो, बाटोमा छ भारी।
केही गर्दैन आमाहरूसँग रमाइलो।
उहाँ एउटै आमा उहाँको रमाइलो गर्नलाई चाहिँ उहाँ ऊ त्यो रातो रातो। ल अब चाहिँ बाबाको बिडो थाम्यो उसले होइन।
अँ होइन, तँ छैनस् न त के गर्नु, तँ भएर म जान्थेँ। अब मलाई पहिला भारी बोकाएर म बोक्छु अनि माथि हाल्दै अनि मात्रै तँ बोक।
यो भारी, यो भारीमाथि फेरि यो भारी।
अनि के अनि त कसले दसचोटि आउँछ ल समाज।
ल त भुइँमा छोड्दैन। ल तँ बोक अनि होइन म बोक्छु अनि मलाई हाल्दै।
होइन, अब तँ अलिक बिरामी हुन्छ, कमाएर लाग्छ अब।
आमामा माया गरेर पर्दैन माया गर्न। म यही बोक्छु नि।
मै बोक्छु, मै बोक्छु।
अनि यहाँको भारी खोइ त बाबाले लानुभयो। भयो होइन?
मलाई हल्को खा कि हल्को खा।
मेरो भारी बाबाले बोकेर जानुभयो।
होला अलि ओइलाएको थियो घाँस, मैले बिहान फर्स्ट ल्याएको। ल
ए मलाई आफै हाल्छु।
स्याउला खसेको नि।
ए हो, मस्तले बसियो, यसो भारी लिएर आइयो अलिअलि। 3-4 घन्टाको काम त्यही एउटा भारी हो। यहीँ माया गर्न खाइन् कोही कोही आएर पोख्दिनँ नि बेर छैन।
स्याउला ल्याएँ मकै ल्याएँ के ल्याएँ भनेर हो त्यो भन्ने, तँलाई माया गर्न आएको होइन।
हेलो कति राम्री छिन्। घरबाट नाइट भ्यू चाहिँ यस्तो देख्छ। यहाँ मुनिहरू चलिरहेछन् यसो
त्यसले तँलाई खान पाएन। आऊ यता, आऊ यता।
गाली गर्नलाई चाहिँ हौ यसलाई चाहिँ, अरूलाई चाहिँ केही गर्दिने।
त्यसले हान्छ क्या अनि त्यसलाई ऊ हाल्दा चम्किसक्छ।
आछे खान्छु
आऊ बाबु, आऊ आऊ
खान्छी।
आऊ यता आऊ अब
ल हाम्रो चाहिँ यसरी खान लाखान्। यो चाहिँ यिनीहरूको खाने ठाउँ नै हो, यसरी खान्छन्। अब मलाई चाहिँ जान दिँदैनन् यिनीहरूले गेटबाट।
यहाँ माथि
हो स्याबास दिदी स्याबास, यो जान्छ होला, कसरी चढाउँछ नि। ल आइपुगे आइपुगे। आजको दिन चाहिँ पत्र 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 बोलेर गयो। अलिअलि कामसाम यताउति गर्दा गर्दै दिन बितेको पत्तै भएन। अब भोलि कलेज जानु छ भनेरै रुन मन लाग्छ। 2-3 घन्टा बसमा चढेर, 2 घन्टा 3 घन्टा बसमा चढेर पुगिन्छ भोलि कलेज। त्यही हो, धन्यवाद, हेर्दै गर्नुहोला। अब यो चाहिँ मैले अलि एडिट गरेर हालिहाल्छु भिडियोहरू। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्दै गर्नुहोला। इफ मन पर्दैन भने भन्नुहोला कमेन्टमा, टक्क यो कुरा मन परेन हसिका भन्नुहोला। If like share and subscribe गर्न मन छैन भने किन मन छैन कमेन्ट गर्नुहोला। Okay, bye bye.
Thank you for watching us.
If you're still watching.